नमस्कार नमस्कार।
चिठी ल्याइदिएको थिएँ हजुर।
चिठी? कसको चिठी?
कसको चिठी ल्याएको काले?
कसको चिठी भन्ने हजुर, उहाँको घर ज्वाइँ खस्नु भएछ, त्यसैले चिठी लिएर आएको।
ओहो, ठुलो जिम्मेवारी पर्यो नि।
के जिम्मेवारी नि?
अर्को ज्वाइँ खोज्नु पर्ने भयो नि।
ए भाइ, के उल्टो कुरा गरेको हँ? कहाँ मर्छ दमानी? हिजो मात्र मैले भेटेर आउँदैछु त्यसलाई।
कहाँ हुनु, यो त हिजो बेलुकाको कुरो।
ए प्रभु, हिजो बेलुका दमानी मर्या भए?
यो चाहिँ को नि? होइन, मर्दै नमरे मान्छेलाई मर्यो भनेर लाट्टा के गर्नु खोजे?
मैले पनि रहरले ल्याएको हो र उहाँले नै ल्याए भनेर ल्याएको त हो नि।
अझ हुँ गर्छ के हो पार?
के गर्नु त, नौटङ्की नै बढी गर्यौ त ज्वाइँ। मलाई त अस्ति कोदो बेच्दैमा शङ्का लागेको थियो र कुरो के रहेछ भनेर यो चिठीको नाटक गरे मैले।
जिउँदो मान्छेलाई मर्यो भन्ने पनि नाटक हुन्छ कहाँ?
अब के गर्नु त, यति नगरे त केटीको नाटक गरेर बसी बसी मिठो मिठो घिचिया घिचिया गर्ने भयो।
आफैले चाहिँ उहाँ फकाइ फकाइ बाटुली खाऊ बा खाऊ भनेर खुवाउने बेला चाहिँ खुवाउने, अहिले चाहिँ लाट्न त्यही गर्ने।
ए बाबा,
के छ निर्मली?
यत्रा दिनसम्म हाम्रा बाउलाई औँलामा राखेर फन फन नचाउने कुन चाहिँ आइमे रहेछ भने त तिमी पो। तिमीलाई त नि आज त म तिमीलाई बाँकी कहाँ छोड्छु र?
नछोड छोरी नछोड, यी भात नछोड। तिमीलाई त।
नक्कली भने त नक्कले पो। केटी बनी बनी हामीलाई लट्ठ बनाउने तै होइनस् मुला साग।
केही पर्यो भने यता आऊ भने होइन, जाऊ लिएर पाल पाल पाल, उतै लगेर पाल। अब भकी एउटी छोरी पनि धुर्मुसेसँग पहिला गइगई क्यार। अब घरमा काम गर्ने मान्छेको नि त खाँचो होला नि।
ए निर्मली, तँ बढी जान्ने न अनि मेरो सालोको बुद्धि पनि के भएको? अनि बिहे नै गर्न मन लाग्यो भए अलि राम्रो कुल घरानकी केटी रोज्नु, काहीँ नबिग्या केटी टिपेर दौडेछ नि, ठ्याक्कै मेरै ढ्याङमा आइपुगेछ नि।
त्यही त भने त, हाम्रो छोरीको बुद्धि पनि कस्तो हो, चोर फटा लफङ्गाको सन्तान भन्दा अरू भेटिँदैन जस्तो गरेर दौडी गई त।